आयुष्मान भेषराज जोशी, नाम नै ब्रान्ड, धेरै कुरा जोडिराख्नै पर्दैन। सन्दीप छेत्री, केही नभन्दा पनि हुने मान्छे, धेरै कुरा आउँछ, भर्सटाइल छ मेरो भाइ सन्दीप छेत्री। जे गरे पनि सुहाउने क्या, आफ्नै लाए पनि सुहाउने, अर्काकै लाए पनि सुहाउने, आफैले आफैलाई तारिफ गरे पनि सुहाउने, अर्कालाई गाली गरे पनि सुहाउने नेपालमा एकमात्र मान्छे हो त्यो भने सन्दीप छेत्री। पारमिता राणा, उहाँ अन्ध भए, अन्धे हुनुहुन्छ, उहाँलाई कुर्दैछौँ हामी, अलिकति ढिलो भएको चाहिँ उहाँलाई कुर्दा पनि हो, मैले भित्री कुरा गरेँ। ए वाउ, नमस्ते, कतिखेर नाम लिएर इन्ट्री गरौँला भनेर बसिया हो तपाईँ बाहिर, तर संजोग यो मिल्यो। त्यसो भए त सबैभन्दा अन टाइम त उहाँको मान्नु पर्यो, टाइमिङ पर्फेक्ट। भूमिका रहेको छ फिल्म चङ्गा चेटमा। मैले चङ्गा चेटको टिमको यो कुरा गरेँ र अब प्रोडक्सनको कुरा गर्ने हो भने डिएस डिजिटलमा यसको प्रोडक्सनको काम भइरहेछ। 8K camera नेपालमा पहिलोचोटि डिएस डिजिटलले लिएर आएको छ।
नमस्कार सबैजनालाई। सर्वप्रथम त विजयादशमी आउँदैछ, सबैजनालाई एकदमै एकमुष्टमा शुभकामना, एकदम धेरै धेरै शुभकामना। र अब आजको दिनबाट चाहिँ निर्देशकको हिसाबले बिस्तारै बोल्ने दिनहरू चाहिँ समाप्त हुँदै जान्छन् होला सायद, किनभने अब ट्रेलरले बोल्छ, त्यसपछि फिल्मले बोल्नुपर्छ होइन। त्यसले गर्दाखेरि अब म धेरै बोल्न चाहन्न, ट्रेलर अहिले आइहाल्छ, तपाईँहरूले अन्दाज लगाउन सक्नुहुन्छ। र अब चलचित्रको विषयमा भन्दाखेरि चाहिँ एकदमै अहिलेको एकदमै समसामयिक कथै छ हाम्रै समाजको, तर त्यसलाई चाहिँ हास्य रसको माध्यमले चाहिँ प्रस्तुत गर्ने प्रयास गरेको छौँ। र सम्भवतः 2.5 घन्टा 20 मिनटको चलचित्र छ, तपाईँहरूलाई एकदमै मनोरञ्जन दिन्छ त्यसले। अब ट्रेलरले बिस्तारै बोल्दै जान्छ, त्यसले गर्दाखेरि मेरो बोली चाहिँ अब कम हुँदै जान्छ। अब ट्रेलरै
सर्वप्रथम त यहाँ उपस्थित हुनुभएको सबैलाई आइदिनु भएकोमा धेरै धेरै thank you. र विजयदशमीको पनि उपलक्ष्यमा हजुरहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना। र आज हाम्रो मुभीको ट्रेलर लन्च छ, र म आशा गर्छु सधैँ जस्तै हजुरले हामीलाई सपोर्ट र माया गरिदिनुहुन्छ होला। Thank you very much.
सबैजना उपस्थितलाई धेरै धेरै धन्यवाद। साथसाथै उहाँले भन्नुभएको जस्तै त्यसमा अलिकति मात्र थप्छु, हाम्रो दिपेन दाइले भन्नुभएको थियो आजकल डाइरेक्टर कसैले बोल्नु पर्दैन, सिनेमाले बोल्छ, ट्रेलरले बोल्छ भन्नुभएको थियो। हाम्रो काम चाहिँ अब यसो प्रमोसनमा हिँड्ने, यहाँहरूसँग मिलेर अनि कुरा गर्ने, मुभीको बारे कुरा गर्ने भन्दाखेरि चाहिँ अब मुभीमा चाहिँ उहाँहरूले हामीलाई बोल्न लगाउनुहुन्छ। अनि यसपालि चाहिँ अब ट्रेलर हेर्नुभएपछि तपाईँहरूले बुझ्नुहुन्छ होला, उहाँहरूले धेरै हेल्प गर्नुभएको छ। हाम्रो को एक्टर्सहरू सबैजनाले धेरै हेल्प गरेर अनि यो फिल्मलाई चाहिँ हामीले राम्रो बनाउन खोजेको छौँ। र thank you.
आज ट्रेलर रिलिज छ, हेरौँ। Thank you.
नमस्कार। होइन, अब बिचमा अब हामीले ट्रेलर देखाउनुभन्दा अगाडि बोल्ने कुरा आयो, अब धेरै के बोल्नु, यहाँ पोस्टरमा नै लेखिएको छ मेकर अफ लुट एन्ड पशुपति प्रसाद, जुन लुटको ओपनिङ र पशुपति प्रसादको ब्रेक यो सिनेमामा छ, अब त्यो त भोलि सिनेमाले नै बोल्छ।
नमस्कार, सबैलाई विजयादशमीको शुभकामना। मेरो पनि बोल्ने शब्दहरू छैनन् अरू, किनभने मैले बोल्नलाई हात उठाइसकेको छु, जे बोल्छ अब सिनेमाले बोल्छ। जति सक्दो चाँडो हामी ट्रेलर हेरौँ र मनोरञ्जन गरौँ अनि आफ्नो आफ्नो कमेन्टहरू तपाईँहरूले दिनु होला। Thank you very much.
अरू?
तपाईँ एउटा एकदम राम्रो कलाकार हुनुहुन्छ, कमेडी पनि गर्नुहुन्छ, प्रोग्राम पनि चलाउनुहुन्छ, तर जतिवटा फिल्म खेल्नुभयो फिल्ममा चाहिँ कहिले जम्नु भएन, के कारणले तपाईँले भने जस्तो रोल नपाउनु भएन कि
अनि यस्तो हो, सबैभन्दा पहिला त जम्नको लागि म दही होइन, होइन, जम्न चाहिँ दही मात्रै जम्छ। खासमा कस्तो भन्दाखेरि म जमे जमिनँ भन्दा पनि, मैले सफलता असफलता भन्दा पनि म एज अ हिजो आएको कलाकार र हिजोदेखि जहिले मैले करियर सुरु गरेर आज म त्यो कलाकारितामा आफूलाई म एज अ पर्सनल्ली चाहिँ राम्रो कलाकार भएको छु कि छैन भन्ने मायने राख्छ।
सिनेमा बनाउने बेलासम्म आर्ट हो, बनाइसकेपछि बिजनेस हो, होइन? त्यसकारण त्यो बिजनेसमा नाफा घाटा भएको जस्तै मलाई पनि म चल्नु नचल्नु मात्रै होइन, मलाई चाहिँ के लाग्छ भन्दाखेरि सिनेमा चल्यो भने सबै चल्ने हो, सिनेमा चलेन भने म नचल्ने हो। एकजनाले भन्दा मात्रै सिनेमा चल्ने भन्ने पनि होइन। त्यसकारण यसलाई चल्ने नचल्ने, जम्ने नजम्ने भन्दा पनि यो जब सिनेमा आयो यसमा म जम्छु पनि जस्तो लागिरहेछ मलाई, अनि चल्छु पनि जस्तो लागिरहेछ। त्यसकारण यो मेरो डेब्यू फिल्म हो। माधव वाग्ले र दिपेन्द्र के खनालले मलाई चलचित्र उद्योगमा डेब्यू गराउनु भएको छ र बडा गर्व गर्दै हुनुहुन्छ डेब्यू गराएर। Thank you, thank you very much.
मेरो एउटा Question Dipendra के खनालज्यूलाई, तपाईँले त्यहाँ डाइरेक्टर पशुपति प्रसाद राख्नुभयो, योभन्दा पनि तपाईँको कृतिमान चलचित्र त जुन 3D भिजिलान्टे थियो नि, त्यसलाई चाहिँ कतै के गर्नु भएन?
हजुर होइन, मैले चाहिँ अरू धेरै फिल्म राख्ने चाह थियो, तर त्यो धेरै भएर त्यहाँ एकदमै गन्दागोल देखियो। अनि अब अहिले लेटेस्ट पछिल्लो चरणमा चाहिँ अलिकति चर्चामा भएको फिल्म त्यही हो, त्यही राखेको थियो। मलाई चाहिँ सबै राख्ने रहर थियो, त्यहाँ नअट्ने भएर धेरै भएछ फिल्म, त्यही भएर।
सञ्जय,
हजुर।
जस्तो हामीले सुनेको थियौँ, जस्तो हाम्रो डाइरेक्टर सर पनि अगाडि हुनुहुन्छ, तपाईँलाई जब सिनेमामा उतार्दाखेरि तपाईँको भयङ्कर फ्यान फलोइङ छ, दर्शकहरू मारामार आउँछ भनेर जुन एक्सेप्टले चाहिँ पत्रकार हाम्रो निर्माताजीहरूले पनि भन्नुभएको थियो। बिचको घडीमा जस्तो तपाईँको कथा काठमाडौँ सिधै भन्नुपर्दा राम्रो बिजनेस गर्यो होइन, उहाँहरू विश्वास के छ भने फेसबुक फलोवरले गर्दा चाहिँ तपाईँको सिनेमा चल्छ भनेर उहाँहरूले सायद भावना।
हजुर,
तपाईँलाई के लाग्छ आफ्नो व्यक्तिगत विचारमा यो सिनेमाले तपाईँलाई कुन माध्यममा कुन तहमा पुऱ्याउँछ?
त्यही हो, मैले सन्दीप दाईले भन्नुभएको जस्तै हो, मेरो आन्सर पनि त्यही नै हुन्छ। कहिले पनि त्यो फलोइङले गर्दाखेरि अनि यताउता होइन कि मैले धेरैचोटि हाम्रो यहाँ जो जसले फलोवर हेरेर पनि लिनुभएको होइन नि, अभियसली त्यो उहाँहरूले त्यसरी मलाई अप्रोच गर्ने हो भने त धेरैजना छन् फलोइङ भएको।
हामीले फलोवर हेरेर ल्याउने होइन,
हामी
म्युजिकल्ली गरेर
त्यो भन्दा मैले होइन सिधै कुरा गर्छु है, हामीले यो मुभी बनाउने र मुभी खेल्ने मान्छेहरूमा मैले कसरी देखेको छु भने मुभी बनाउँदाखेरि त्यो बुफे गरे जस्तै हो क्या, खानाहरू टन्नै बनाइदिने हो, कसले के खान्छ भने हामीलाई थाहा हुँदैन, कसैलाई मासु मनपर्छ सो हामीले मासु बनाइदिने हो, मुभी अनुसार भन्नु खोजेको, कसैलाई एक्सन मनपर्छ भने जस्तै कि त्यो अनुसारले मुभिज बनाउँदै जाने हो, मान्छेहरू दर्शकहरू आउनुहुन्छन्। अहिलेसम्म मैले पनि त मलाई यो एउटा मात्र जनर मनपर्छ भनेर पनि त गएको छु मैले कतिवटा मुभी हेर्नको लागि। अरू कुनै आउँदाखेरि हे किन हेर्नु होइन, धेरैजना हुन्छन् हरर मुभी आउँदाखेरि हेर्नै जाँदैन, किन हेर्नु मन लाग्दैन। सो त्यही अनुसारले चाहिँ के भन्न चाहन्छु भने हामी कलाकार भएर उहाँहरू डाइरेक्टर प्रड्युसर भएर उहाँहरूले के गर्ने हामीले अगाडि प्रेजेन्ट गरिदिने हो, दर्शकहरूले कुन चाहिँ हेर्न मन लाग्छ भन्ने चाहिँ त्यो चाहिँ मेरो चाहिँ मनमा छ कि कसले कति कमायो, कसले कमायो भने राम्रो, कमाएन भने नेक्स्ट टाइम योभन्दा राम्रो गर्छु भन्ने एउटा त्यो अनुसारले हेरेर पो जानुपर्ने हो नि त। अगाडि गएपछि बिजनेस हो नि त, त्योभन्दा अगाडि त आर्ट हो नि। त्यो आर्टमा हामीले हाम्रो काम के हो, त्यो जुन क्यारेक्टरले निभाउनु पर्ने छ त्यसलाई राम्ररी निभाउने हो। त्योभन्दा अगाडि पनि देख्दिनँ, त्योभन्दा पछाडि पनि देख्दिनँ म काम गर्ने बेलामा। अनि त्यो मुभी बनिसकेपछि प्रमोसनमा जानुपर्ने बेलामा जति जे गर्न सक्छौँ हामीले त्यही फलोइङमा हामीले प्रेजेन्ट गर्ने हो कि त्यो अनुसारले मात्र अगाडि जाने भयो। त्यसपछि अरूभन्दा पनि त्यो फलोइङलाई हामीले ब्रेन वास गर्न खोजेको होइन कि यहाँहरूलाई हामीले यस्तो प्रस्तुति ल्याएका छौँ, हेर्नुहुन्छ भने हेर्नुहोस्, उहाँहरूले रुचाउनुहुन्छ भने हामीलाई भनिदिनुहोस्, उहाँहरूको प्रतिक्रिया सुन्नको लागि त्यति मात्रै हो। त्योभन्दा बेसी चाहिँ खासै यसले गर्दाखेरि फलोइङले गर्दाखेरि मान्छेहरू हेर्न आउँछन् होइन नि त। हामीले त्यो खाना मिठो हुनु पऱ्यो नि त। मैले अघि बुफेको कुरा गरेँ जस्तै खाना मिठो बनाउनेमा लागौँ न, कतिजना मान्छे आएर त्यो के खायो भनेर हेर्नुभन्दा।
उपेन्द्र दाईलाई, उपेन्द्र दाईलाई दाई, जस्तो आयुष्मान र परमितालाई तपाईँले यहाँभन्दा अगाडि प्रेम जोडी हुँदाखेरि पनि लिनु भएको थियो, पछि ब्रेकअप जोडी भइसके पछाडि पनि लिनु भएको छ र सँगसँगै
ब्रेकअप जोडी भने चाहिँ के रहेछ यो?
तपाईँहरूको प्रेम ब्रेकअप भयो नि, दुईजनाको ब्रेकअप भयो नि तपाईँहरूको?
के हो प्रेम ब्रेकअप भने चाहिँ अब चाहिँ भएको हो? त्यो चिजमा तपाईँ किन एक्साइटेड कि हामीदेखि सुन्नु पो एक्साइटेड?
मैले तपाईँलाई क्वेसन राखेन, दिपेन्द्र दाईलाई राखेँ।
हजुर हजुर भन्नु
ल ल ल।
होइन, प्रश्न गर्न पाइन्छ नि यार, सुनिदिनुहोस् न, अनि एन्सर दिनु होला पछाडि।
ल,
के हामीलाई नबोलाउनु, प्रश्न गर्न पाइन्न भन्दै
सुन्नु सुनौँ न सुनौँ न।
ल भन्नु भन्नु
सक्यो।
हजुर
ल मेरो क्वेसन डाइरेक्ट के अरे प्रोड्युसर साहबलाई।
हजुर हजुर।
मलाई सोद्धा अत्यन्त दुःख लाग्छ, म अत्यन्त दुःखी छु एकदमै। नेपाली सिनेमा उद्योगमा एकदम दुःखद घटना घट्यो।
हजुर हजुर।
लुटमा यहाँले सिनेमा ल्याउनु व्यापार गर्नुभयो, कथा देखाउनु भयो, लुटमा देखाउनु भयो, त्यसमा एकदम राम्रो व्यापार थियो।
ठिक छ, अहिले त्यहाँ लिएर जानु न, मैले भनिदिएको छु, केही फरक पर्दैन। मेरो कम्प्युटरमा छ त।
लुट यसमा आउँदाखेरि पनि रोल्का काण्डमा यहाँलाई त्यो पनि पठायो।
म साथी छु कि साथी साथी छु।
मैले नबुझेको लुट, त्यो नक्कली नोटको मोह छँदैछ अझै पनि यहाँमा सिनेमामा देखिराखेको छ। पार्ट 1 लुट, पार्ट 2 लुट, 3सम्म चङ्गा चेटसम्म आउँदाखेरि कथा एउटै देखियो। यसको नाम पनि लुट 3 राखे भए राम्रो हुन्थ्यो कि?
होइन, यसको नाम चाहिँ अब यो पछि यो मेरो यो तपाईँको चङ्गाचट भन्ने हिट भइसकेपछि यो पछिको यसको सिक्वेलको नाम चाहिँ लुट चङ्गा लुट हुन्छ। यसको सिक्वेलको नाम चाहिँ लुट चङ्गा लुट हुन्छ।
यसमा पनि नक्कली नोट नै
त्यो कस्तो भन्दाखेरि अब लुटको आफ्नो जेनर, आफ्नो कथा, आफ्नो ऊ थियो होइन। अब यो आजभन्दा 4 वर्ष अगाडि मैले तपाईँको प्रदीप भारद्वाजलाई ल यस्तो कथा बनाउन यार भनेर चाहिँ मैले भनेर ऊ गरेर यो बनाएको कथा, यो अहिले बनाएको कथा पनि होइन होइन। र अहिले ठिक टाइम, यसको ठिक टाइम भएको भएर यसलाई चाहिँ मैले ऊ गरे हो। मसँग अरू स्क्रिप्टहरू पनि छ, अरू कथाहरू पनि छ, अरूभन्दा पनि होइन। अब मसँग एकदम हरर एकदम डरलाग्दो एकदम मजाको एउटा लभ स्टोरी छ, त्यो बनाउँछु बनाउँछु भन्दा भन्दा अहिले 4-5 वर्ष भइसक्यो मैले बनाएको छैन होइन। तर अहिले चाहिँ भनौँ न छक्का पन्जा भनौँ होइन, 2 रुपियाँ भनौँ, यस्तो फिल्महरूको अहिले ट्रेन्ड चलेको भएर चाहिँ मैले यो सही टाइम हो भनेर चाहिँ मैले नै यो भनौँ न यो अहिले क्वेसन उठाएर अब आयुष्मानलाई उसलाई गरेर ल्याएर हामी डाइरेक्टर म सल्लाह गरेर यो कास्टिङहरू हामीले सबै गरेका हौँ होइन। र कथा चाहिँ त्यो लुट 1 लुट 2 र यसमा चाहिँ एकदमै आन्ताई आन्ताई भने तपाईँको उल्टो भने धेरै फरक छ होइन।
जनता चाहिँ एउटै हो है।
तपाईँको जेनर चाहिँ एकदमै फरक हो, कमेडी ड्रामा हो।
सन्दीपजी निदाउनै लाग्नु भएको थियो, केही माधवजीको लामो भाषण हो कि क्या हो?
होइन, मैले उहाँको उसलाई धन्यवाद। अलिकति उहाँले त्यही नक्कली नोटको मात्रै कुरा लुटमा नि आयो, यसमा नि आयो भने यसमा नोट मात्रै
होइन, नक्कली नोटको तपाईँले प्रयोग गर्दाखेरि प्रोड्युसर साहबका शिरसमा पुऱ्याएको दुःखद खबर हो त्यो। त्यो विषयमा खास आज बोल्न नमिल्ला।
होइन, त्यो एउटा अब त्यो कस्तो नि घटना भनेको कहिले पनि जानी जानी कसैले पनि त्यो प्लेन चलाउने पाइलटले पनि लगेर ठोकाउँछु भनेर कसैले पनि भन्दैन होला। घटना चाहिँ हुने घट्ने नै हो। त्यसले गर्दाखेरि त्योपट्टि जान्न म यो कथावस्तुमा हेर्दा चाहिँ तपाईँले जस्तै नोटको मात्रै कुरा छ सबै फिल्ममा माधव दाईको भन्ने कुरा गर्नुभयो होइन, छ नोटको कुरा पनि छ र सुनको कुरा पनि छ, बेरोजगारीको कुरा पनि छ, घरपेटीको कुरा पनि छ होइन, सबै धेरै कुरा छ यसमा। त्यो नोटको कुरा मात्रै छैन। नोट चाहिँ सब प्लटमा कसरी आउँछ पछि चलचित्रमै त्यो चाहिँ आउँछ त्यसरी। त्यसले गर्दाखेरि त्यो एउटा तपाईँको जुन जिज्ञासा थियो लुट जस्तै हो कि भन्ने त्यो जनरा त्यही हो कि नै, त्यो नितान्त फरक छ, एकदमै फरक छ। लुटको स्टाइल र यसको स्टाइलमा धेरै फरक छ र कथावस्तुको सेटिङ पनि एकदमै फरक छ। त्यसले गर्दाखेरि मैले अघि पनि भने एकदमै समसामयिक छ कथा, एकदमै अहिलेकै हाम्रो समाजकै समसामयिकै छ होइन। अब खास त त्यो अहिले 150 किलो सुन छ भन्ने एउटा पात्रले भनेको ठाउँमा 33 किलो थियो। अब त्यो अस्ति सेन्सरले के के गरेर के के लफडा गरेर भनेर त्यो डबिङमा फेरि 150 किलो बनाइदियो हामीले होइन। भनेर त अहिलेको समसामयिक घटनाहरूबाटै निस्केको कथाहरू छ। त्यसले गर्दा त्यस्तो त्यो अगाडिको उहाँको प्रिभियस चलचित्रको जस्तो कुनै मेलखानी त्यस्तो छैन। धन्यवाद।
सन्दीपजी, तपाईँकै अघिल्लो फिल्म रिलिज भएको थियो है।
विपिन दाई, एउटा क्वेसन तपाईँलाई मेरो। पहिलो चलचित्र दैवदेखिसम्मबाट लास्ट सिनेमा धनपतिसम्म जति पनि मैले तपाईँको सिनेमाहरू हेरेँ, आफैमा डिफ्रेन्ट छ। व्याख्या गर्न लामो होला, तर पहिलो चलचित्रमा राजेश महललाई नयाँ लुक्समा, सेकेन्डमा मनिषाको कमब्याक, पहिलो थ्रीडी चलचित्र बनाउने, डार्क कमेडी भित्राउने, जीवन्त चलचित्र पशुपति बनाउने जस्ता क्रेडिट तपाईँमाथि छ। यो चलचित्रको ट्रेलर हेर्दै गर्दा कहीँ कतै मैले झोलेको जस्तै डार्क कमेडीमा आधारित हो कि जस्तो पनि लाग्यो मलाई। खास यो चलचित्रमा ती चलचित्रहरूभन्दा डिफ्रेन्स के छ तपाईँको आफ्नै करियर क्राफ्ट?
होइन, अब यो चाहिँ यस्तो छ, यो चलचित्र चाहिँ कुनै एउटा आर्ट हो यो हो भन्दिनँ म। यो चलचित्रमा चाहिँ मैले अघि पनि भने कथा एकदमै समसामयिक छ, अहिलेकै समाजभित्रकै कुराहरू नै उठाएको छ, तर त्यसलाई हास्य रसबाट उठाएको छ भन्दाखेरि कमेडी बेस चाहिँ कमेडी छ, डार्क कमेडी नै छ होइन। त्यसले गर्दाखेरि यो चलचित्र चाहिँ अब तिहारको छेकोमा आउँदैछ, मनोरञ्जन लिनको लागि भनौँ न, एकदम हलमा गएर फुल मनोरञ्जन पनि लिने र साथसाथै चाहिँ मनोरञ्जन सँगसँगै चाहिँ अलिकति चाहिँ आफ्नै समाजको कुराहरूले पनि झकझक्याउने किसिमको छ।
सन्दीपजी, उहाँले चाहिँ यो अरू फिल्मसँग त्यो फिल्मसँग मिल्दैन भन्ने टाइपले अहिले कुरा गर्दै हुन्थ्यो डिरेक्टर र प्रड्युसरले।
हजुर,
मलाई चाहिँ तपाईँको एउटा फिल्मको झझल्को आयो क्या, अर्पण थापाजीसँगै खेल्नु भएको छ तपाईँले
अमेरिका बोइज।
अमेरिका बोइज, त्यो कता कता फ्लेभर त्यो देखिएको छ, के भन्नुहुन्छ यस विषयमा तपाईँ?
होइन, यो होइन, जस्तो कस्तो भन्दाखेरि यदि if you try to find out the similarities, त्यसो भने हेऱ्यो भने त तपाईँ र ममा पनि केही सिमिल्यारिटिज देखिहालिन्छ होइन। तपाईँको पनि सुन्दर दुईवटा आँखा छ, मेरो पनि त्यत्तिकै सुन्दर दुईवटा आँखा छ। तपाईँको थोरै दारी छ, मेरो अलिकति त्योभन्दा थोरै दारी छ होइन।
अब सिमिल्यारिटिज त्यसरी हेर्ने हो भने त देखिन्छ नै, तर मलाई अमेरिका बोइज एउटा छुट्टै किसिमको फिल्म हो होइन, र यो अलिक छुट्टै किसिमको फिल्म हो होइन, it's more entertaining. यो सिनेमाकै बारेमा कुनै अरू सिनेमासँग कम्पेयर नगरिकन यो सिनेमाको बारेमा मात्रै भन्ने हो भने डाइरेक्टर साहब र प्रड्युसर साहबले भने जस्तै नितान्त इन्टरटेनमेन्ट दिने र समसामयिक विषयलाई उजागर गर्ने एउटा सिनेमा हो, जसले अहिलेको युवा पिँढीको पार्ट अफ वान चाहिँ समस्या, जस्तो अघि कथा काठमाडौँको कुरा निक्ल्यो, कथा काठमाडौँको कुरा निक्लिँदाखेरि मैले भनेको थिएँ त्यति मात्रै समस्या होइन काठमाडौँको त्यो, तर त्यो रिप्रेजेन्टेटिभ चाहिँ के भन्छ समस्या थियो। त्यसै गरी हाम्रो युवाहरूले जति पनि समस्याहरू भोगिरहेछन् तीमध्येको केही रिप्रेजेन्टेटिभ समस्यालाई बडो सुन्दर तरिकाले, ह्युमरस तरिकाले देखाउने प्रयास गरिएको छ। यसमा तीन मानिस युवाहरू छन्, आयुष्मान, म र रविन्द्रजी। सो यही तिनजनाकै जीवनको इर्दगिर्दमा घुमेको कथा हो। यसलाई यसरी लिनुपर्छ जस्तो लाग्छ। त्यही हो।
निर्माता शर्मिला पाण्डेजीलाई मेरो एउटा प्रश्न, तपाईँको एउटा चलचित्र अमेरिका जाने समस्याको बन्ने भनेर एउटा न्युज आएको थियो, हामीले पढेका थियौँ, देखेका थियौँ। अब त्यो चलचित्र बन्छ बन्दैन, कहाँ पुगेको छ, के भइरहेको छ त्यो चलचित्र?
अब यसपछि त्यो चलचित्र बन्दैछ।
कहाँ चल्दैछ, के भइरहेको? डाइरेक्टर साहबले बताइदिनु के हुँदैछ त्यो चलचित्रको चाहिँ?
त्यो चलचित्रको दिलले भन्नुभयो। यसपछि चाहिँ अब यसको रिलिजले गर्दा अहिले एकदमै बिचमा धेरै डिस्टर्बेन्सहरू पनि भयो, त्यसले गर्दा यसपछि चाहिँ त्यसको काम भइरहेको छ। त्यो अलिकति धेरै नै वर्कआउट गर्नुपर्ने, धेरै नै प्रीमा चाहिँ काम गर्नुपर्नेले गर्दाखेरि अलिकति लम्बिरहेको छ। यसपछि सायद त्यो चलचित्र फ्लोरमा जान्छ होला।
आयुषजी, आयुषजी,
हजुर,
आयुषजी, आज तपाईँसँगै प्रियङ्काजी हुनुहुन्न होइन, तर सँगै परमिताजी पनि हुनुहुन्छ। प्रियङ्काजीलाई कसरी मिस गरिराख्नु भएको छ?
मिस त केही पनि गरेको छुइनँ होइन, उसको पनि काममा गइरहेको हो, म पनि कहिलेकाहीँ आफ्नो काममा व्यस्त हुँदाखेरि ऊ हुँदैन, म हुँदिनँ। सो मिस गर्नुभन्दा पनि म यहाँ छु, म यहाँ छु, म अरू कहीँ पनि छुइनँ, मेरो दिमाग यहीँ छ। यसलाई तपाईँहरूले कस्तो देख्नु भएको छ, यो त्यो ट्रेलर कस्तो लाग्यो यहाँहरूलाई, ठ्याक्कै क्रस क्वेसन गरेर जस्तो पनि भयो। तर खासै त्यस्तो चाहिँ फिल गर्ने खाले त्यो एउटा इन्भाइरोमेन्ट चाहिँ हामी दुईजनाले चाहिँ बनाएको छैनौँ।
परेश दाइ, एउटा लास्ट क्वेसन। आयुष्मान, जस्तो पछिल्लो समय हल्ला के चल्छ भने प्रियंका कार्की जुन फिल्ममा चाहिँ आबद्ध हुन्छ त्यसमा चाहिँ आयुष्मान एज अ लिड एक्टरको लागि चाहिँ सिफारिस हुन्छ, आयुष्मान जुन फिल्ममा जान्छ त्यसमा चाहिँ प्रियंका कार्की as a lead actor चाहिँ सिफारिस हुन्छ भनेर हल्ला चल्न थालेका छ होइन।
हजुर हजुर, त्यो
जस्तो राधाको पछिल्लो क्रम हेर्ने हो भने पनि त्यस्तै देखिरहेछ होइन।
हजुर
जस्तो प्रियंका अहिले हुनुहुन्न, उहाँलाई सोध्न चाहिएन, मैले तपाईँलाई सोध्न चाहेको जस्तो आयुष्मान देशराज जोशीको फिल्मी युएसपी के हो?
फिल्मी के चाहिँ?
युएसपी जुन युनिक सेलिङ पोइन्ट हुन्छ नि आयुष्मानको चाहिँ के हो?
हजुर हजुर,
जस्तो यो सिफारिसका कुराहरू आइरहँदाखेरि।
मेरो चाहिँ स्क्रिप्ट हो, मेरो चाहिँ स्क्रिप्ट हो। त्यसमा को कलाकार जोडिनु भएको छ, त्यसमा को बाँधिनु भएको छ, त्यसमा मैले कहिले पनि अहिलेसम्म त्यो वास्ता भन्दा पनि अब त्यो पछि आउने चिज हो। त्यो क्यारेक्टर निभाउन सक्नुहुने मान्छे डेफिनेटली डाइरेक्टरले चुज गर्नुहुन्छ। साथसाथै के भन्न चाहन्छु भने हल्ला हुँदैछ भन्नाले त राम्रो हो नि, हल्ला गरिदिने भनेको हामीले नै गर्ने हो, स्वर भनेको हामीले नै हो। अब यहाँ उपस्थित सबैजनाको स्वर छ, हल्ला गर्ने नै हाम्रै त्यो काम हो। सो त्यो हल्लामा सुन्दै जाने हो भने काम चाहिँ कहिले हुँदैन नि, अरूभन्दा पनि काम आइरहेको छ। उहाँले भन्नुभयो जस्तै बिजनेस हुँदै जान्छ पछि चाहिँ त्यो आर्ट हुने बेलामा चाहिँ कसले गर्छ, कसरी गर्छ त्यसमा मात्र पर्छ। त्यसपछि त्यसले कति कमायो भन्नेमा जाँदाखेरि चाहिँ बिजनेस वाइज हेर्दाखेरि हामी दुईजनाको नामले चाहिँ बिजनेस आइरहेको रहेछ होला नि त, हो होइन म भन्दिनँ, तर आइरहेको होला नि त। त्यही कारणले गर्दाखेरि जसले पनि जे काम हाम्रो अगाडि उपस्थित ल्याइदिइराख्नु भएको छ उहाँले के भन्नुहुन्छ, उहाँको यहाँको अभिजनमा उहाँलाई राख्न चाहन्छु भनेर मात्र भन्नुहुन्छ। सो त्यो म छु भन्दैमा प्रियंका हुनुपर्छ र प्रियंका छ भन्दैमा म हुनुपर्ने भनेर चाहिँ खासै त्यस्तो चाहिँ छैन। हजुर।
म चाहिँ अन्तिममा शङ्कर पाण्डेलाई प्रश्न सोध्न चाहन्छु। पाण्डेजी अगाडि आउनुहोस्, आउनुहोस्। शङ्कर पाण्डेजीले के कसम खानुभएको छ कि सुन्नु न, यता आउनुहोस्। शङ्कर पाण्डेजीको लागि जोरदार ताली। र कुनै प्रश्न छैन, सकियो।
केही नगर, अहिले त्यही आफ्नो तिम्रो आफ्नो उसबाट गर,
हजुर।
जुन एक्सपिरियन्स सुनाइदिनुहोस् न, भर्खरै बर्थडे पनि मनाउनु भयो, इन्गेजमेन्टको हल्ला पनि आइरहेको थियो।
निगमबाट गर न, अनि बिचको त पछि कुरा होला है।
ए हजुर, फेरि सोध्नुहोस्, केही सुनेन।
भर्खर त्यो बर्थडे पनि मनाउनु भयो, ह्याप्पी बिलेटेड ह्याप्पी बर्थडे। अनि इन्गेजमेन्टको अलिकति हल्ला आइरहेको थियो, तपाईँले फेसबुकमा स्ट्याटस पनि पोस्ट गर्नुभएको थियो, खास कुरो के थियो भनेर?
हजुर, thank you. ए त्यो रिङको कुरा चाहिँ बर्थडे गिफ्ट मात्रै हो होइन, यो औँलामा लगाइरहेको छु, यो औँलामा त लगाइँदैन इङ्गेजमेन्ट रिङ। सो त्यो चाहिँ बर्थडे गिफ्ट मात्रै हो, अरू केही पनि होइन।
कहिले गर्नुहुन्छ त अब?
10 वर्षपछि।
Thank you, thank you. यहाँहरू।